हामी आज रोमानियाको वेयरहाउसको इन्टरभ्यूको लागि तयारी गर्दैछौँ। यो भिडियो रोमानिया लगायत अरू देशहरूको वेयरहाउस इन्टरभ्यूको लागि पनि काम लाग्नेछ। अब सुरु गरौँ। क्वेसन नम्बर 1 मा सोधियो, आफ्नो बारेमा केही भन्नुहोस्। Tell me about yourself. Tell me about yourself. सुरुमा तपाईँले what is your name, how old are you आदि इत्यादि क्वेसनहरू पनि सोध्न सक्छ। त्यो सिम्पल क्वेसन एन्सरहरू भयो। त्यसरी पनि आउन सक्छ, जुन हाम्रो प्रिभियस भिडियोहरूमा, पहिलेको भिडियोहरूमा छ। कहिलेकाहीँ त्यस्तो क्वेसन नसोधिकन यस्तो क्वेसन सोधियो भने यसरी उत्तर दिनुहोला। मेरो नाम आकाश महर्जन हो। म नेपालबाट हुँ र मलाई गोदाममा काम गर्ने अनुभव छ। म मेहनती र इमान्दार छु। My name is Akash Maharjan. I am from Nepal and I have experience working in warehouse. I am hard working and honest. फेरि एकचोटि रिपिट गरिदिन्छु म, ताकि कण्ठ गर्नलाई सजिलो होस्। My name is Akash Maharjan. I am from Nepal and I have experience working in warehouse. I am hardworking and honest. त्यस्तै गरी अब क्वेसन नम्बर 2 मा सोधियो, तपाईँ किन रोमानियामा काम गर्न चाहनुहुन्छ? यो क्वेसनहरू प्राय सोधिन सक्छ। रोमानिया लगायत अरू देशहरूमा पनि जाँदै हुनुहुन्छ भने त्यो देशमा किन जान चाहनुहुन्छ भनेर क्वेसन सोध्न सक्छ। Why do you want to work in Romania? Why do you want to work in Romania? यसको उत्तर यसरी दिनुहोला। म राम्रो रोजगारीको अवसर र परिवारलाई आर्थिक रूपमा सहयोग गर्न रोमानियामा काम गर्न चाहन्छु। I want to work in Romania to get a better job and support my family financially. I want to work in Romania to get a better job and support my family financially. Financially भन्नाले आर्थिक रूपमा भन्न खोजेको। त्यस्तै गरी अब क्वेसन नम्बर 3 मा सोधियो तपाईँलाई, तपाईँलाई गोदाममा काम गर्ने अनुभव छ? Do you have experience in warehouse work? Do you have experience in warehouse work? उत्तरमा, मैले 5 वर्ष गोदाममा काम गरेको छु। मलाई सामान प्याक गर्न र सावधानीपूर्वक सार्न आउँछ। Yes, I have worked in a warehouse for 5 years. I know how to pack and move items carefully. Yes, I have worked in a warehouse for 5 years. I know how to pack and move items carefully. अब यसले तपाईँको अनुभवको बारेमा बताए र के के काम गर्न सक्नुहुन्छ, के के आउँछ, अब त्यो पनि भन्न सक्नुहुन्छ। अब तपाईँले यो बाहेक अरू अरू पनि आउँछ भने तपाईँले प्याक पछि, how to pack पछि अनि के आउँछ अर्को, डट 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 अनि एन्ड मुभ आइटम्स केयरफुली भनेर यसमै जोडेर त्यसरी पनि भन्न सक्नुहुन्छ। अब वेयरहाउसको लागि अर्को यो क्वेसन नम्बर 4 पनि इम्पोर्टेन्ट छ, यो पनि सोधिन सक्छ। के तपाईँ भारी सामान उठाउन सक्नुहुन्छ? Can you lift heavy items? उत्तरमा, म शारीरिक रूपमा सक्षम छु र आवश्यक परे भारी सामान उठाउन सक्छु। Yes, I am physically fit and can lift heavy items as needed. Yes, I am physically fit and can lift heavy items as needed. अथवा yes, I can lift heavy items as needed भन्न सक्नुहुन्छ, अथवा yes, I can पनि भन्न सक्नुहुन्छ, अथवा तपाईँले yes, I can lift heavy items पनि भन्न सक्नुहुन्छ। अब तपाईँलाई क्वेसन नम्बर 5 मा सोधियो, तपाईँलाई समूहमा काम गर्न सहज हुन्छ? Are you comfortable working in a team environment? Are you comfortable working in a team environment? उत्तरमा, म समूहमा अरूसँग राम्रो काम गर्छु। I work well with others in a team. I work well with others in a team.
यो क्वेसन नम्बर 5 सम्म हामीले बेसिक क्वेसन एन्सरहरू हेऱ्यौँ। त्यसपछि हामी अलिकति टेक्निकल क्वेसन एन्सरहरू हेर्छौँ। कुनै कुनै अब ठाउँमा एकदम प्रोफेसनल तरिकाले काम गर्ने, एकदम बिजी हुने ठाउँ, एकदम प्रोफेसनल तरिकाले काम गर्ने, त्यहाँ गएर सिक्ने भन्ने कुरा भन्दा पनि त्यहाँ अब एकदम बिजी हुने ठाउँमा काम सिकाउने भन्दा पनि अब त्यहाँ गएर अब डे वानदेखि नै काम सरसर सरसर गर्नुपर्ने ठाउँहरू भयो भने अलिकति टेक्निकल क्वेसनहरू, अलिकति सिप जानेको मान्छेहरू पनि खोज्न सक्छ र यस्तो क्वेसनहरू पनि आउन सक्छ। कहिलेकाहीँ अब सजिलो क्वेसन मात्र प्रिपेयर गर्दाखेरि अब त्यस्तो ठाउँ पऱ्यो भने तपाईँले इन्टरभ्यूमा गाह्रो हुनसक्छ। त्यसैले अलिकति ठिक ठिकको क्वेसनहरू, अलिकति गाह्रो गाह्रो क्वेसनहरू पनि प्रिपेयर गर्नुपर्छ, टेक्निकल क्वेसनहरू पनि। जस्तै कि क्वेसन नम्बर 6 मा सोधियो तपाईँलाई, गोदाममा तपाईँले कुन सुरक्षाका उपायहरू अपनाउनुहुन्छ? अब यो तपाईँको एक्सपिरियन्स छ भनेदेखि तपाईँले भन्न सक्नुहुन्छ र केही काम नजानेको मान्छेलाई चाहिँ अलिक भन्न गाह्रो हुन सक्छ। तर उत्तर मैले यसमा दिएको छु नयाँ मान्छेको लागि पनि। What safety measures will you follow in the warehouse? What safety measures will you follow in the warehouse? उत्तरमा, म सुरक्षा उपकरण लगाउँछु, निर्देशनहरू पालना गर्छु र दुर्घटना हुन नदिन उपकरण सावधानीपूर्वक चलाउँछु। I will wear safety gear, follow the guidelines and handle equipment carefully to avoid accidents. I will wear safety gear, follow the guidelines and handle equipment carefully to avoid accidents. अथवा हामीलाई यो एन्सरलाई अलिक छोटो बनाउनु पर्यो भने I will wear safety gear and follow the guidelines यति मात्र पनि भन्न सक्नुहुन्छ। अब क्वेसन कस्तो आउँछ भन्ने कुरा, अब कस्तो गोदाम हो त्यसमा पनि फरक पर्न सक्छ। जस्तै कि एउटा दुईटा कोठाको, अब चार पाँचवटा कोठाको मात्र सानो गोदाम भयो, अब त्यस्तो खासै क्वेसन नसोध्ला, बेसिक क्वेसनहरू मात्र सोध्ला। तर सेफ्टीको कुराहरू चाहिँ नि अब सोध्न पनि सक्ला। प्रिपेयर गर्दाखेरि तपाईँले गाह्रो सजिलो सबै क्वेसनहरू प्रिपेयर गर्नुभयो भने जस्तो सुकै क्वेसन सोधिए पनि तपाईँले भन्न सक्नुहुन्छ। र अर्को सोधिन सक्ने क्वेसन भनेको, के तपाईँलाई फोर्कलिफ्ट चलाउन आउँछ? फोर्कलिफ्ट भन्नाले त्यो सामान ओसार पसार गर्ने सानो गाडी हुन्छ। Do you know how to operate forklifts? Do you know how to operate forklifts? फोर्कलिफ्ट्सको बारेमा हाम्रो छुट्टै इन्टरभ्यू एउटा पनि छ, त्यो पनि हाम्रो च्यानलमा छ, हेर्न सक्नुहुन्छ। युट्युबको सर्चमा सर्च नगरिकन हाम्रो च्यानलको सर्चमा सर्च गर्नुभयो भने ठ्याक्कै पाउनुहुन्छ। यसको उत्तर, मलाई फोर्कलिफ्टको आधारभूत ज्ञान छ, तर आवश्यक परे सिक्न तयार छु। I have basic knowledge of forklifts, but I am willing to learn if needed. I have basic knowledge of forklifts, but I am willing to learn if needed. अथवा यो छोटो गर्न चाहनुहुन्छ भने I have basic knowledge of forklifts यति भन्न सक्नुहुन्छ। अब तपाईँको काम गर्ने शैली र काम गर्ने क्षमताको बारेमा पनि प्रश्नहरू सोध्न सक्छ। जस्तै कि क्वेसन नम्बर 8 मा, तपाईँ कसरी कामको दबाब सामना गर्नुहुन्छ? How will you handle work pressure? How will you handle work pressure? उत्तरमा, म शान्त रहन्छु, काममा ध्यान दिन्छु र काम चरणबद्ध रूपमा पूरा गर्छु। I stay calm, focus on the work and complete tasks step by step. यो एन्सर पर्फेक्ट हुन्छ। अब दबाब आयो भने अलि शान्त नै हुनुपर्छ, दबाब आयो भन्दैमा अत्तालिने कुरा त भएन। I stay calm, focus on the work and complete tasks step by step. अब शान्त रहने अनि काममा ध्यान दिने, ध्यान केन्द्रित गर्ने, फोकस हुने र स्टेप बाई स्टेप चरणबद्ध रूपमा एउटा कामपछि अर्को, अर्को कामपछि अर्को गर्दै जानुभयो भने काममा प्रेसर हुँदाखेरि पनि काम सजिलै सल्टाउन सकिन्छ। त्यस्तै गरी काम बिजी हुने ठाउँहरूमा हो भने ओभरटाइमको पनि कुरा आउँछ। के तपाईँ ओभरटाइम गर्न तयार हुनुहुन्छ? Are you ready to work overtime? Are you ready to work overtime? उत्तरमा, आवश्यक परे म ओभरटाइम गर्न तयार छु। Yes, I am ready to work overtime if required. Yes, I am ready to work overtime if required. र ओभरटाइमको कुरा हाम्रो अरू अरू भिडियोहरूमा पनि छ र हरेक भिडियोमा तपाईँले एन्सर थोरै थोरै फरक पाउनुहुनेछ। यसमा चाहिँ यसरी राखेको छु मैले। र क्वेसन नम्बर 10मा यस्तो क्वेसन सोधियो, तपाईँको कुनै प्रश्न छ? Do you have any questions? Do you have any questions? For example, मानौ यो भिडियोमा केही क्वेसन छैन भनेर मैले राखेँ। छैन, धन्यवाद। No, thank you. No, thank you. योभन्दा अघिको भिडियोमा रोमानियाको किचन हेल्परको इन्टरभ्यूमा चाहिँ मैले क्वेसन छैन भनेर पनि राखेको थिएँ र छ भनेर पनि राखेको थिएँ। जस्तै कि क्वेसन छ भन्दाखेरि चाहिँ "Yes, I would like to know about the working hours" भनेर राखेको थिएँ त्यो भिडियोमा। अर्थात् म काम गर्ने समयबारे जान्न चाहन्छु भनेर राखेको थिएँ। तपाईँले वर्किङ आवर्स बाहेक अरू केही प्रश्नहरू छ भने "Yes, I would like to know about the" अब डट डट डट, अब के क्वेसन सोध्न चाहनुहुन्छ त्यो अनुसार भन्न सक्नुहुन्छ। र वेयर हाउस इन्टरभ्यूको अर्को एउटा भिडियो पनि छ हाम्रो च्यानलमा, त्यो पनि हेर्न सक्नुहुन्छ। र बेसिक क्वेसनहरू अरू अरू भिडियोको पनि काम लाग्छ, जस्तै कि अब "Do you know anyone in Romania?" यस्तो क्वेसनहरू पनि आउँछ। एग्रिकल्चर इन्टरभ्यूमा यो क्वेसन छ। त्यस्तै गरी रोमानियाको क्लिनर इन्टरभ्यूमा "What do you know about Romania?" यस्तो क्वेसन छ। त्यस्तै गरी रोमानियाको किचन हेल्पर इन्टरभ्यूमा "What are your strengths?" भन्ने यस्तो क्वेसन छ। यो बेसिक क्वेसनहरू चाहिँ सबै इन्टरभ्यूहरूमा काम लाग्छ। भिडियो राम्रो नराम्रो ठिक्कको कस्तो लाग्यो, क्वेसन एन्सरहरू कुनै गाह्रो सजिलो कस्तो लागेको छ, कमेन्ट गर्नुहोला। तपाईँको इन्टरभ्यूको लागि हामी सहयोग गर्नेछौँ र मलाई पनि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले यो भिडियोलाई फेसबुकमा सेयर गरेर मलाई मद्दत गर्न सक्नुहुन्छ। त्यस्तै गरी मलाई चिया कफी खुवाउन चाहनुहुन्छ भने agentakash.com/unicode मा एउटा क्युआर छ, त्यो क्युआर स्क्यान गरेर तपाईँले मलाई चिया कफी खुवाउन सक्नुहुन्छ। र agentakash.com/unicode मा हाम्रो अरू सोसियल मिडियाको लिङ्क पनि छ र तपाईँलाई काम लाग्ने वेब एड्रेसहरू पनि दिन्छु म त्यसमा। तपाईँको इन्टरभ्यू राम्रो होस्, मेरो शुभकामना। Thank you for watching.